नमस्कार, आज हामी काठमाडौँको सेन्टर ठाउँ सीतापाइलाबाट भित्र
अँ,
कालीमाटीको नजिकै, सुन्दराको नजिकै, बालाजुको नजिकै बीच भागमा
तर हो। ए,
चार माथि
ज्वागल भन्ने ठाउँमा
1 करोडमा
एउटा जग्गा 4 आनाको
बाटो चाहिँ आउने नि।
4 किलो बाटो ठिक छैन।
टहरो हेर्दैछौँ।
अँ, यताबाट बाटो छ।
बाटो उताबाट छिर्ने,
टहरो भाडामा गइरहेको रहेछ। बाटो अगाडिबाट अहिले चल् ठुलो बाटो छ, यो पछाडिबाट जग्गा
ए,
उताबाट गेट यहाँ यति छ, यहाँबाट यसरी 4 आना।
अर्को बाटो भन्नुभएको छ उहाँले। यदि हजुरहरूलाई चाहिन्छ भने
बढी छ त,
अब यही हो,
जग्गा हेर्नको लागि अथवा बुझ्नको लागि
बढी छ।
4 साढे
भिडियोको अगाडि एउटा नम्बर दिएको छ, उहाँ सरको नम्बरमा कल गरी हेर्न सक्नुहुनेछ।
कहाँ 4 आना त मान्छे त।
जग्गा राम्रो छ, लोकेसन राम्रो, हेर्दै जानुहोस्। जग्गा चित्त बुझे लिने हो, नबुझे लिने होइन।
हजुर,
जे पाए त्यही कमेन्ट नगर्नुहोला,
यताबाट बाटो है।
बाटो यताबाट आउने, त्यहाँ गेट छ क्या,
बुझेर लिनुहोस्।
ए, काटेर दिने।
बाटो राखेको
पहिले नराखिकन अहिले फेरि मिल्छ र? पहिले नराखेको अहिले मिल्छ र गोरेटोमा?
खै त्यसले त के भयो होइन?
लिखतको क्या, लिखतको क्या? 4 आना 1 करोड ठ्याक्क रे।
जग्गा 4 आना रे, जग्गा 1 करोड ठ्याक्कै।
यहाँबाट उतै उता बाटो छ
एउटा घर पऱ्यो, एउटा घर पऱ्यो,
कुरा मिल्यो भने मिलाउन सक्नुहुन्छ होला,
के
एक घर पऱ्यो है।
समय मिलाएर कल गर्नुहोस्।
हो, त्यो फोटो निकाल्नुपर्छ यता जग्गा पनि मिलेको छ। यहाँ आएर यहाँ यसरी घुम यहीँ छ नि, यता खुल्छ उता खुल्छ, त्यहाँबाट चारो
अँ,
कोही कोही आउँछ होइन।
घर जग्गा लिँदा बुझेर लिने हो, मजाले बुझेर लिनु होला।
अहिले त तत्काल यताबाट ल्याए नि हुँदो रहेछ है सामान। तत्काल त यताबाट ल्याए नि हुन्छ।
अहिले दिइहाल्छ नि सामान घर बनाउनु
अँ, अँ। के सीतापाइला भन्छ, के भन्छ यो? ज्वागल रे, चागल, चागल।
चाल यही रोड त त्यही त हो नि, खुल्ने यही हाइवे बाटो थियो होइन, योबाट यहाँबाट हेरौँ न, त्यहाँबाट कहाँनिर बाटो यहाँबाट दिने,
अँ, अँ, अँ। अहिले त उ गरेको छैन है।
यहाँबाट 4 किलो भएर उसको गेटबाट ट्याक्सीले गेटबाट
अँ, ए, यहाँ गेट रहेछ।
त्यसो बुझ्दैन 400 बाटो अहिले त उता खुल्लै छ। ए त्यसले त
अहिले त घर जतारा बनायो नि हुने।
यहीँबाट आउट गरेको तै पनि आफ्नो निजी
ल, मलाई त यो जग्गा ठिकै ठिकै लाग्यो, हजुरहरूले कस्तो लाग्छ बुझेर लिनु होला।
अँ।
यो बुझेन भने, चित्त बुझेन भने अर्को भिडियो आउँदैछ। नयाँ नयाँ भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नु नभुल्नु होला, लाइक गर्नु नभुल्नु होला, अनि जे पाए त्यही कमेन्ट नगर्नु होला। धन्यवाद।